नवनियुक्त शिक्षा मन्त्री महावीर पुनले एकपछि अर्को राम्रो राम्रो निर्णयहरू गर्दै जानुभएको छ। फेरि उहाँले शिक्षा नियमावली, शिक्षा ऐनमा लेखेका कुरा खोजी खोजी कार्यान्वयनमा लाग्नु भएको छ। यसैसँग सम्बन्धित रहेर हिजो मात्र उहाँले फेरि अर्को नयाँ कामको थालनीको लागि निर्णय गर्नुभएछ। त्यसैसँग सम्बन्धित महत्त्वपूर्ण भिडियो लिएर तपाईहरु माझमा उपस्थित भइसकेको छु। भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अब पनि लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ।
बोर्डिङ स्कुलले नियमअनुसार दिनुपर्ने छात्रवृत्ति सम्बन्धमा संस्थागत विद्यालयले आफ्नो विद्यालयमा भर्ना भएका कुल विद्यार्थी संख्याको कम्तीमा 10%मा नघट्ने गरी विपन्न, अपाङ्ग, महिला, दलित वा जनजाति विद्यार्थीलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराउनुपर्ने नियम रहेछ। सो नियम अनुसार छात्रवृत्ति पाएका विद्यार्थीहरूको नामावली देशभरका संस्थागत विद्यालयबाट संकलन गरी पेश गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरलाई निर्देशन दिएको छु। यदि कुनै विद्यालयले सो अनुसार छात्रवृत्ति प्रदान गरेका छैनन् भने नियमानुसार छात्रवृत्ति दिनुपर्ने छ। यहाँ खाका पनि तपाईहरु देख्न सक्नुहुन्छ। क्रमसंख्या, जिल्ला, पालिका, विद्यालयको नाम, ठेगाना, छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीको नाम, अध्ययनरत कक्षा, अभिभावकको नाम, विपन्न, अपाङ्ग, महिला, दलित, जनजाति मध्ये कुन कोटाबाट छात्रवृत्ति प्राप्त गरेको हो खुलाउने कैफियत।
हजुर, तपाईलाई यो भिडियो हेरिसकेपछि यसमा भएका कुराहरू संस्थागत विद्यालयले गर्नुपर्ने जुन दायित्व छ, जिम्मेवारी छ, पूरा गरेको नगरेको विषयमा तपाईको मनमा कस्तो कमेन्ट आइरहेको छ, कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। तपाईले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य एउटा कमेन्ट राखेर यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला दैनिक टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजको लागि। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।